So hello guys, welcome back to our channel.
ल, यो फेरि ऊ प्लेयर हो क्या, के अरे?
आज यहाँ गेम हुन गइरहेको छ हाम्रो सुपर किङ स्पोर्ट्सको लागि ट्रायल भइरहेछ रसरको निड भएर सन्दीप होरा बनाम जेनेक्स।
ओइ ओइ ओइ, वान हजुर। स्नाइपर हो के हो?
सन्दीप होराले पहिलो सर्ट कनेक्ट गरिसक्नु भएको छ।
मर्छ क्या
सन्दीप होराले पहिलो Round जितिसक्नु भएको छ।
First blood.
कस्तो हान्छ झन्।
यहाँ अर्को राउन्डमा केही नै हुन गइरहेको छ।
1-0 सन्दीप होराबाट।
के यो अर्को प्लेयरले कमब्याक गर्नु सक्नुहुन्छ कि के हुन्छ यहाँ? हामी अहिलेसम्म हेर्दैछौँ। पहिलो राउन्ड हाम्रो सन्दीप होराले आफ्नो नाम गरिसक्नु भएको छ। तपाईँहरू यो यिनीहरूको स्किलको बारेमा कुरा गर्नुहुन्छ भने दुइटै प्लेयरले यहाँ ताचुयाको युज गरेको छन्।
दुइटै प्लेयरबाट
यहाँ एउटा प्लेयरले मुको अनि
सेक्सनको
सन्दीप होरा।
एन्टेनियो र केलीको प्रयोग गरेको छन् भने अर्को प्लेयरले ताचुया
होरा
जेडएम।
सर्टगनको अनि निकिताको प्रयोग गरेको छन्।
ज्याक्स जेड जेड
यहाँ के हुने हुन्छ होला अर्को राउन्ड? सन्दीप होरा बनाम जेनेक्स, जेनेक्स बनाम सन्दीप होरा।
घुमेर हान्ने
त्यो उताबाट घुमेर गइसक्यो।
सन्दीप होरा हल्का होल्ड गर्दै हुनुहुन्छ भने जेनेक्स हल्का राउन्ड लिएर गइरहेको हुनुहुन्छ।
घुमेर सन्दीप होरा एउटामा होल्ड
सन्दीप होरालाई लागेको छ जेनेक्सको लोकेसन थाहा थिएन, तर थाहा पाइसक्नु भएको छ। जेनेक्स हल्का परेसानीमा, सन्दीप होरा घुमेर गइसक्नु भएको छ।
फेरि यतै आयो।
जेनेक्सले पहिलो सर्ट फायर गर्नुभयो तर मिस।
कस्तो हान्छ हेरौँ।
सन्दीप होरा, सन्दीप होरा, सन्दीप होराले फ्री फायर दिनुभयो। सन्दीप होरा आइसक्नु भएको छ क्लोजमा। सन्दीप होराले त्यसले ड्यामेज खाइसक्नु भएको छ। जेनेक्सले ओस्कारको प्रयोग गरेर अर्को राउन्ड हाम्रो जेनेक्सले जितिसक्नु भएको छ।
First blood.
सन्दीप होरा बनाम जेनेक्स, अर्को राउन्ड जेनेक्सले कमब्याक गरिसक्नु भएको छ। यो गेम धेरै रोमाञ्चक हुन गइरहेको छ। अब यहाँ के हुन्छ होला यो गेममा? सन्दीप होरा या जेनेक्स, तपाईँहरूको प्रिडिक्सन के हो?
गोपालेको माइक कहाँ छ?
तपाईँहरू आफै भन्नुहोस् होला, कमेन्ट गर्नुहोस् होला। यो गेम सक्नुभन्दा अगाडि प्रिडिक्ट गर्नु। अर्को राउन्ड सुरु भइसकेको छ।
सन्दीप होरा हाले देखिसकेका छन्।
जेनेक्स बनाम सन्दीप होरा। जेनेक्सले आफ्नो गन हल्का चेन्ज गरिसक्नु भएको छ। एसी एट्टीको ठाउँमा उनले एडब्लुएम लिनुभएको छ भने हाम्रो सन्दीप होराले दुइटै क्लोजको गन लिनुभएको छ। सन्दीप होरा यता होल्ड गर्दै हुनुहुन्छ भने जेनेक्स अलिकति पहिलो राउन्ड जितेर हल्का प्रेसरबाट हटिसक्नु भएको छ।
सन्दीप होरा च्याउला।
ऊ पुरै खुल्लामा कुद्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ त्यो प्लेयर कहाँ छ भने स्पोर्टिङको ट्राई जेनेक्सले लागेको छ, स्पोर्ट
चार प्लेयर चाहिएको छैन। अब यिनीहरू दुईटा मध्ये को हुन्छ?
चार राउन्डको बनाएर हुन्थ्यो क्या, कत्रो हुने।
गरिसक्नु भएको छ त्यो प्लेयरलाई। जेनेक्सले एडब्लुएमको सर्ट कनेक्ट गर्न खोज्दै हुनुहुन्छ तर भएन। सन्दीप होराको ड्रागन फ्रिजले ड्यामेज लागेको छ।
फेरि स्नाइपर हान्नु।
सन्दीप होरा पुसको ट्राईमा हुनुहुन्छ। जेनेक्सले स्नाइपरको सर्ट कनेक्ट गर्नमा असफल हुनुभएको छ। दुईजना उफ्रेर सर्ट कनेक्ट गर्ने हुनुहुन्छ। जेनेक्स त्यहाँ ग्रेनेड फाल्न गइरहेको हुनुहुन्छ। जेनेक्सको ग्रेनेडले केही काम गर्छ। जेनेक्सको ग्रेनेडले खुबै राम्रो काम गरिसकेको छ। जेनेक्स तपाईँ यहाँ पुरै पुसको तयारीमा हुनुहुन्छ। जेनेक्सले पुस लिइसक्नु भएको छ। जेनेक्सले अर्को राउन्ड जितिसक्नु भएको छ।
First blood.
अर्को राउन्ड।
जेनेक्सले अर्को राउन्ड जितेर यहाँ कमब्याक गरिरहेको हुनुहुन्छ। जेनेक्सले यहाँ पुस लिइसक्नु भएको छ।
होराको त होरा टावर पुगिसकेका छन् उनीहरू।
सन्दीप होराले अर्कोतिर पुस लिइसक्नु भएको छ। यो दुइटै आफ्नो अपोजिट अपोजिट साइड पुगिसक्नु भएको छ एनिमीको तलासमा।
यो कहाँ छ, यो कहाँ छ,
जेनेक्स फेरि पछाडि जाँदै हुनुहुन्छ आफ्नोतिर।
कहाँ छ यो, कहाँ छ?
उनले प्रिडिक्ट गर्नुभयो सन्दीप होरालाई के हुन्छ।
उताबाट वान ड्यामेज।
सन्दीप होराले यहाँ गन चेन्ज गरेर एउटा एके लिइसक्नु भएको छ।
यो यिनीहरूले गर्छ नि खेल्न।
सन्दीप होराले यहाँ ग्रेनेड फाल्नेको प्रयासमा हुनुहुन्छ। के सन्दीप होराको ग्रेनेडले केही काम गर्छ? सन्दीप होराको ग्रेनेड असफल भइसकेको छ। सन्दीप होराले पुस लिइसक्नु भएको छ। सन्दीप होराले अर्को राउन्ड जितेर बराबरी
First blood.
भयो चार राउन्डको
गरिसक्नु भएको छ। यो गेम धेरै रोमाञ्चक हुन गइरहेको छ। दुइटै प्लेयर पुरै टक्करमा हुनुहुन्छ, सन्दीप होरा या जेनेक्स। तपाईँहरूलाई के लाग्छ त्यो कमेन्ट गर्नुहोला।
सन्दीपले वान भ्यानमा कस्तो ननिकाल्यो।
दामी प्लेयर छ नि त, उता पनि राम्रै छ।
सन्दीप होरा या जेनेक्स सोच्नु होला केटा हो।
सन्दीप होराको गन हेर्दा अहिले सन्दीप होराले सेम मेटै फलो गरिरहेको हुनुहुन्छ, M590 र AK। उता जेनेक्सले हाम्रो वुडपेकर लिइसक्नु भएको छ। अनि M590 Genex अगाडि गइरहेको हुनुहुन्छ। जेनेक्सले थाहा पाइसक्नु भएको छ म लङ रेन्जबाट खेलेको काम छैन।
यिनीहरूले के सोचिरह होला नि यार।
जेनेक्स र सन्दीप होरालाई एकअर्काको लोकेसन थाहा छैन। कसले सुरुमा लोकेसन थाहा पाउँछ अर्कोको।
त
जेनेक्सको सोच अनुसार सन्दीप होरा यता हुनुहुन्छ भने सन्दीप होराको सोच अनुसार जेनेक्स उता।
ओ यो सन्दीप काम छ, मलाई त्यो काम छैन।
के गर्छन् होला?
हेर्दै थाहा हुन्छ।
सन्दीप होराले लोकेसन थाहा पाइसक्नु भएको छ भने जेनेक्सको यहाँ बम आउन गइरहेको थियो, तर जेनेक्सले बम क्यान्सल गर्नुभयो। सन्दीप होराको बमले केही काम गर्छ?
किन?
सन्दीप होराको बम फेरि असफल भइसकेको छ। जेनेक्सको बमले केही काम गर्छ। सन्दीप होराले पुस, जेनेक्सले पुस, सन्दीप होरा बनाम जेनेक्स, जेनेक्स बनाम सन्दीप होरा। जेनेक्सको पहिलो सर्ट कनेक्ट, सन्दीपको पहिलो सर्ट कनेक्ट।
मऱ्यो।
सन्दीपले फेरि यहाँ एक राउन्ड जितिसक्नु भएको छ। सन्दीपले यहाँ स्कोर चेन्ज गरेर 3-2 गरिसक्नु भएको छ। सन्दीप होराले लगातार 2 राउन्ड जितेर आफ्नो नाम देखाउँदै हुनुहुन्छ, ऊ यहाँ यो टिममा आउन सफल हुनुहुन्छ भनेर।
के
एउटा स्नाइपर चाहिँ खोज्नु छ यार केटा हो।
चार राउन्डको बनाएको हुन्थ्यो क्या, त्यत्रो बनाएको।
सन्दीप होरा या जेनेक्स, यहाँ के हुन्छ?
किरण
जेनेक्सको लागि चाहिँ आफ्नो गनमा हतियारलाई खोजेको सन्दीप होराले यहीँबाट एक सर्ट कनेक्ट गर्न खोज्नुभयो एकेको, तर लागेन।
यता भनेर
जेनेक्सलाई माथि चढ्नु सक्नुभएको छ।
देखिसकेको छ सन्दीपले।
जेनेक्स या सन्दीप होरा, जेनेक्स या सन्दीप होरा।
उसले भने देखेको छैन।
सन्दीप होराले उनको लोकेसन थाहा पाएर बमहरूको प्रयोग गर्नुभयो।
बम आयो, गयो,
सन्दीप होरा जेनेक्समा पछाडि बढ्दै बमले केही नलागोस् भनेर सन्दीप होराले यहाँ स्मोक पनि युज गर्नुभएको थियो, तर स्मोक उनले धेरै माथि फ्यालेर त्यो युज भएन।
फेरि सुत्यो, उठ्यो, उसले राम्रो गेम खेल्न सफल हुनुभयो। तर हाम्रो सन्दीप र जेनेक्स भने
जेनेक्सले अलिकति दिमाग लगाएर एक साइड ब्लक गरिदिएको थियो स्मोकले, तर उनले आफ्नो लोकेसन चेन्ज गरेको छन्। सन्दीप होराले जेनेक्सलाई देखिसकेको छन्। सन्दीप होराले पुस दिनुभयो जेनेक्सको माथि।
Yeah.
सन्दीप होराको जेनेक्सको एक सर्ट connect, तर यहाँ बाजी जेनेक्सले मारिसक्नु भएको छ।
First blood.
जेनेक्सले अर्को राउन्ड जितेर यहाँ बढाबढी गरिसक्नु भएको छ राउन्ड। यो आखिरी राउन्ड, अन्तिम राउन्ड हो यो।
एकदम
यो राउन्डमा के हुने गइरहेको छ?
के झ्याउला यार।
जेनेक्स कि सन्दीप होरा, जेनेक्स कि सन्दीप होरा, यहाँ के हुन्छ?
कसको गेम राम्रो छ?
ओइ स्नाइपर खोज मलाई काम।
यो अन्तिम राउन्ड यहाँ के हुने गइरहेको छ? हामीले गन हेर्दा जेनेक्सले वुडपेकर र M590, Sandeep Hora M590 र M1887। दुईजनाले नै पुस लिइसक्नु भएको छ। के हुन्छ? सन्दीप होरा माथि चढेर बस्नुभएको छ, होल्ड गर्दै हुन्छ आफ्नो लोकेसन। जेनेक्सले उनलाई देख्नु भएको थिएन। जेनेक्सले एक गोली प्रयोग, जेनेक्सले यहाँ ग्रेनेडको प्रयोग। जेनेक्सको ग्रेनेडले केही काम गर्छ? जेनेक्सको ग्रेनेड असफल। सन्दीप होराको पुस, सन्दीप होराले जितिसक्नु भएको छ M187ले एक राउन्ड।
First blood.
यहाँ के हुन गइरहेको छ? यो गेम धेरै रोमाञ्चक भइरहेछ। तपाईँहरूलाई के लाग्छ, जेनेक्स या सन्दीप होरा को जित्नेछन् यो गेम? जेनेक्स बनाम सन्दीप होरा, सन्दीप होरा बनाम जेनेक्स। बन्दुकबाट हेर्दा हाम्रो जेनेक्स साथमा M1887 र M187 होइन, यो M590 र एके छ भने सन्दीप होराले बन्दुकको नाममा अघिकै मेटा फलो गर्दै M187 र M187X र M590 राख्नुभएको छ। जेनेक्स यहाँ घुमेर जाँदै सन्दीप होरालाई जेनेक्सको लोकेसन थाहा छैन। सन्दीप होरा यहाँ गलत ठाउँमा हुन्छ। जेनेक्सले हल्का अगाडि जानुभयो भने सन्दीप होरालाई मार्न सक्नुहुन्छ। एक अर्काको लोकेसन थाहा पाउँछ।
First blood.
Sandeep होराको यहाँ Perfect one पिसको साथमा सन्दीप होराले अझै एक राउन्ड आफ्नो नाम गरिसक्नु भएको छ।
हो र।
मैले सोचेको अनुसार यो गेम 4 राउन्डको थियो, तर यो गेम 7 राउन्डको भएर हाम्रो दर्शकहरूलाई नि अब मजा आउनेछ, रोमाञ्चक भइरहेछ यो गेम। यहाँ के हुन गइरहेको छ? हाम्रो स्कोर हेर्दा सन्दीप होरा 5, जेनेक्स 3। अहिले गेम हेर्दा सन्दीप होराले निकै राम्रो हान्दै हुनुहुन्छ। के हुन गइरहेको छ? सन्दीप होरा या जेनेक्स, जेनेक्स या सन्दीप होरा।
सन्दीप होराको सेम गन M187X र M590 र जेनेक्सले दुईवटा M187X लिइसक्नुहुन्छ। यहाँ जेनेक्स अब फुल भुट्ने मुडमा हुनुहुन्छ। दुइटैले तिन तिन गोली हानेर मार्छ छ गोलीले। यहाँ दुईजना अगाडि बढ्नुहुन्छ, दुईजना एकअर्काको अगाडि, एकअर्काले स्पोट गरेर जेनेक्सले एक गल्ती गर्नु गइसकेर जेनेक्सको सर्ट कनेक्ट भएन।
First blood.
सन्दीप होराले आफ्नो रिफ्लेक्सेसको सही प्रयोग गर्नुभयो र यो राउन्डले आफ्नो नाम गरिसक्नुभएको छ। यो अन्तिम राउन्ड हुन सक्छ अगर यो राउन्ड हाम्रो सन्दीप होराले जित्नुभयो भने। जेनेक्स या सन्दीप होरा। योपट्टि जेनेक्सले हाम्रो दुईवटा M590 लिनुभयो। उनले अर्को राउन्ड रिफ्लेक्सेसको चक्करमा हार्नुभयो, रिफ्लेक्सेस हल्का स्लो भएर। के हुन्छ, सन्दीप होरा या जेनेक्स? जेनेक्स या सन्दीप होरा? सन्दीप होरा, जेनेक्स, जेनेक्स, सन्दीप होरा। दुईजना अगाडि बढ्दै, दुईजना यहाँ सन्दीप होरा एकछिन होल्ड गर्दै हुन्छ भने जेनेक्सले उनको लोकेसन थाहा पाउनु भएको छैन। सन्दीप होराको बमले नै उनले एक राउन्ड जितेर यो गेम आफ्नो नाम गरिसक्नु भएको छ। आजको लागि यति नै। अब हामी भेट्छौँ अर्को भिडियोमा।